सबैलाई नमस्कार है। म चाहिँ अस्तिको जुन कुरो भाइरल भएको थियो हैन, त्यसको विषय लिएर चाहिँ तपाईहरुको बीचमा आज म है केही जानकारी दिन लागिरहेको छु। विशेष कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हिजो अस्ति है त्यो लेबोङमा भएको घटना जुन है नानी चाहिँ है झाडीमा पाएको है, त्यहाँनिर चाहिँ भनिरहेको थियो, फेसबुकमा हालेको पनि थियो। अनि त्यहाँनिर चाहिँ है जसले पनि एडप्ट गर्छ भने गर्नु भन्दाखेरि चाहिँ एउटा मलाई पनि है माया लागेर चाहिँ मैले एडप्ट गर्छु भनेर भने। तर त्यहाँ चाहिँ के हुँदाखेरि हामी चाहिँ फोनको फोनमै त्यो पासाङसँग चाहिँ है मेरो कन्ट्याक्ट भयो। अनि पासङ्गलाई मैले है भाइ अब दार्जिलिङ इडेन हस्पिटलमा त अब यस्तो यस्तो कुरो भएछ, तर है त्यो नानीलाई म कस्तो मन पर्यो मैले भनेर भने। अन्त मैले जस्ट हामी दुईजना त हामी सधैँ जिस्किन्छु नै होइन, मैले त्यो नानी चाहिँ तेरो भन्न भनेर मैले जस्ट भने है। त्यसरी भन्दाखेरि त्यसले पनि भन्यो मलाई, अन्त अँ ल म भन्छु तर मेरोमा खैनी खाने पैसा पनि छैन भनेर भन्यो होइन। मैले पनि जिस्काएँ, अन्त म दिन्छु नि त भनेर मैले त्यसलाई जस्तै हामी दुईजना जिस्किएको खालि हो, त्यसमा चाहिँ मैले जिस्काएको। तर जिस्काउँदाखेरि चाहिँ आज त्यसले पनि भन्यो मलाई है, पासाङले पनि भन्यो अब के पो तिमी ढुक्कै बस होइन, मलाई मेन कन्ट्याक्ट नम्बर देऊ, अन्त तिमी चाहिँ ढुक्कै बस, सबै म गर्छु भनेर पनि त्यसले भन्यो होइन। त्यसले भन्दाखेरि चाहिँ आज मैले पनि यसरी रेला हाम्रो चाहिँ गरेको, वास्तवमा गर्नु चाहेको चाहिँ राम्रै कुरो हो, नराम्रो चाहिँ हुँदै होइन हो, एकदमै होइन त्यो नराम्रो कुरो। मैले गर्नु चाहेको चाहिँ राम्रै थियो, तर आज है धेरै कुरोहरू चाहिँ यसरी भाइरल भएर गयो होइन। यो मैले कुनै त्यो मान्छे मारेको पनि होइन है, केही गरेको पनि होइन। वास्तवमा चाहिँ है त्यो नानीको मायाले गर्दाखेरि चाहिँ मैले है यो कुरो चाहिँ मैले पासाङसँग गरेँ होइन। तर पासाङले पनि आज है त्यो र म चाहिँ आज रेला ठट्टा गर्दा गर्दा चाहिँ यो कुरो चाहिँ साँच्ची नै यस्तो भएर जान्छ भनेर मैले सोचेको पनि थिइनँ होइन। मैले कतिवटा कुरामा है बोल्नु जानिनँ होला, तपाईँहरूको बिचमा मैले बोल्नु नजानेको होला सायद होइन। म तपाईँहरूलाई माफी चाहन्छु, मेरो भन्नु यति नै छ।
होइन, तपाईँले त्यो पैसा दिन्छु, 8-10 हजार रुपियाँ दिन्छु, मेरो नानी भन्न भन्ने कुरा त तपाईँले गलतै गर्नुभएको हो नि त।
हजुर, यो चाहिँ मैले खास गरी चाहिँ त्यसले पनि भने कि खैनी खाने पैसै छैन मेरोमा, मलाई दिनु भन्यो। म हुनु त त्यो कुनै काम गर्ने मान्छे पनि होइन, म पनि यस्तै अलिअलि बिजनेसहरू गर्छु होइन, दोकानमा अलिअलि बिजनेसहरू गर्छु। र त्यसलाई चाहिँ मैले खास गरी चाहिँ जिस्काएको हो। हामी त जिस्किएको सधैँ पनि जिस्किन्छु नै, अब त्यो दिन मात्रै नभएर अरू दिन पनि म जिस्किन्छु, अरू दिन पनि म जिस्कि नै रहन्छु। तर जिस्काउँदाखेरि चाहिँ अब त्यसले पनि भन्यो अब यस्तो हुन्छ भनेर हामी सोच्यौँ नि त। त्यसले पनि भन्यो ल ल ल म गरिहाल्छु भनेर त्यसले पनि भन्यो। तर त्यसलाई चाहिँ कतिवटा कुरा चाहिँ अब अलिक गाउँमा होच्याउने कुरो पनि हुँदाखेरि चाहिँ अलिकति दिमागमा अलिक टर्चर आयो। अन्त मलाई पनि एउटा एक प्रकारको है डर देखायो मान्छेले, अब पुलिसले खोजिरहेको छ भन्दाखेरि चाहिँ अब मैले पनि फोनहरू है स्विच अफ गरेँ, किनभने अब औरत मान्छे होइन, अब एक्लै बस्छु घरमा, अनि मलाई पनि एक प्रकारको अब डर लागेर आयो। अनि मैले है त्यसै भनेर भनेँ। अन्त हिजो अस्ति चाहिँ म फेरि पनि बात गरेँ होइन, पासाङसँग बात गर्दा चाहिँ हाम्रो चाहिँ उयो भन्यो होइन, त्यो अब त्यस्तै लाटालाटी र अब आधा कल्चे मान्छे लाटालाटी अन्धा अन्धी मान्छेहरू कस्तो हुन्छ, हामी कस्तो हुन्छु होइन, अब त्यो त तपाईँहरूले पनि बुझ्नुहुन्छ नि त। अब उनीहरू अप्ठ्यारो हुन्छ, उनीहरूले एउटा कुरा अब गलत गरेछ भने पनि थुप्रै तिनीहरूले फैलाएर लान्छ भनेर तपाईँलाई यादै छ होइन। तिनीहरूले त्यसो गर्छ, त्यो अन्धाहरूले त्यसो गरेर गर्छ। र मैले होइन यदि मैले गल्ती नै गरेँ भने पनि म तपाईँहरूप्रति मैले क्षमा मागिसकेको छु, म क्षमा चाहन्छु।
यदि उहाँले ल्याएर दिएको भए सपोज तपाईँलाई नानी चाहिँ तपाईँले के पाल्नुहुन्थ्यो उहाँ नानीलाई? तपाईँको पाल्ने इच्छा
हजुर पाल्थेँ, हजुर मेरो पाल्ने इच्छा चाहिँ थियो, मलाई अब माया लागेर आयो होइन, म राख्छु भनेर चाहिँ मैले भनेको थिएँ।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
मेरो परिवारमा चाहिँ मेरो छोरी छ हो, कलेज पढ्छ।
यो कुराले गर्दा तपाईँको परिवारमा पनि केही त्यस्तो केही नराम्रो भयो तपाईँको?
हजुर हजुर, अब उसको त कोही पनि छैन, अन्धा अन्धी हो होइन। मैले अब यस्तो दाजुभाइबाट अब गालीहरू अलिकति अब भयो होइन, टर्चर अब नानीहरूबाट होइन अलिकति टर्चर भयो।
तपाईँको नाममा त अब पुलिसमै कम्प्लेन गरेको छु भन्नुभएको थियो उहाँले।
हजुर
अब के कम्प्लेन त गरिसकेको छ नि त उहाँहरूले, के गर्नुहुन्छ यसमा चाहिँ के छ तपाईँको भनाइ?
हजुर, अब म त्योसँग अब मिल्छु, पासाङसँग मिल्छु नि हो। अब त्यो सानो कुरा हो नि त, रेला गरेको हो, अब त्यो केही मान्छे मारेको होइन, केही गरेको होइन हो। म मिल्छु नि अन्त, हामी मिलेर पनि उयो मिलिरहेको छु, मिल्नु त अब मिल्छु नि।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server, waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.comमा।